नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अर्जुन आवासीय माविमा नमुना मतदान, निर्वाचन मार्फत क्याप्टेन छनौट। कृषकलाई उन्नत जातका बाख्रा वितरण, व्यावसायिक तवरबाट बाख्रा पाल्न आग्रह। भारतबाट 23 नेपाली चेलीको उद्धार, थप अनुसन्धान जारी। र इटहरी रङ्गशालामा बन्ने भयो 25 करोडको VIP प्याराफिट। अब पुरा समाचार। गुल्मी जिल्लाको अर्जुन आवासीय माध्यमिक विद्यालयमा जिल्लामै पहिलो पटक मतदान गरेर क्याप्टेन छनौट गरिएको छ।
निर्वाचनमा कक्षा 6 मा अध्ययनरत कञ्चनजङ्घा सदनकी सृष्टि भूषालले पहिलो मत खसाल्नु भएको हो। विद्यार्थीहरूलाई देशको प्रजातान्त्रिक पद्धतिको बारेमा जानकारी गराउने र शिक्षकले आफूले चाहेको विद्यार्थीलाई टीका लगाएर क्याप्टेन बनाउने प्रथाको अन्त्यको लागि मतदान गरिएको प्रधानाध्यापक रविचन्द्र विष्टले जानकारी दिनुभयो। उहाँले विद्यालयको अतिरिक्त क्रियाकलाप अन्तर्गत यो नमुना कामको सुरुवात गरिएको बताउनु भएको छ। विद्यालयमा क्याप्टेन छनौट गर्नुपर्ने भएकाले शुक्रबार अतिरिक्त क्रियाकलापमा निर्वाचन गर्यौं। उहाँले भन्नुभयो, क्याप्टेन छनौट र मतदान शिक्षा दुवै फाइदा भयो। शिक्षिका शर्मिला खनालले राज्यले सञ्चालन गरेका निर्वाचनमा बुवा आमाहरू मतदान गर्न जाँदा मतदान कस्तो होला भनेर कौतूहलता रहेका बालबालिका आफैले मतदान गर्न पाउँदा खुसी भएको बताउनु भएको छ। मतदाता भएर भोट खसालेका थियौं, आज आफूले नै व्यवस्थापन गरेर विद्यार्थीहरूलाई मतदान गरायौं, उहाँले भन्नुभयो। यसले दीर्घकालीन फाइदा गर्नेछ। क्याप्टेनको लागि निर्वाचनमा 285 मत खसेको हो। स्कुल क्याप्टेन र हाउस क्याप्टेनका 32 उम्मेद्वारको लागि 285 जनाले मतदान गरेका हुन्। स्कुल क्याप्टेनको लागि मनोज अर्याल र शिक्षा कार्की उम्मेद्वार रहनु भएको थियो भने हाउस क्याप्टेनका लागि 4 सदनका 30 जना उम्मेद्वार रहेको उल्लेख गरिएको छ। कक्षा 5 देखि 10 सम्मका 301 जना विद्यार्थी मतदातासम्म रहेको उल्लेख गरिएको छ। स्कुल क्याप्टेनका 2 जना उम्मेद्वारलाई 1 जना र हाउस क्याप्टेनका लागि 30 जना उम्मेद्वार मध्येबाट माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण र कञ्चनजङ्घा सदनको लागि 1-1 जना निर्वाचित हुने धौलागिरी सदनको निर्वाचन अधिकृत पूजा ज्ञवालीले बताउनु भएको हो। विद्यार्थीले दिउँसो 1 बजेदेखि 3 बजेसम्म मतदान गरेका थिए। स्कुल क्याप्टेनकी उम्मेद्वार शिक्षा कार्कीले विद्यालयका समस्या शिक्षकसम्म सहज रूपले पुर्याउन वातावरण सिर्जना गर्न आफ्नो पहिलो चुनावी एजेन्डा भएको बताउनुभयो। कार्कीले एक हप्तादेखि सोही एजेन्डा मार्फत साथीहरूसँग भोट माग्नु भएको थियो। यस्तै क्याप्टेनकै अर्को प्रतिस्पर्धी मनोज अर्यालले एसेम्बलीमा गएर आफ्नो प्रेजेन्टेसन गर्न डराउने भएकाले उनीहरूलाई आत्मविश्वास बनाउने नै आफ्नो चुनावी एजेन्डा भएको बताउनु भएको छ। निर्वाचनलाई व्यवस्थापन गर्न 4 जना निर्वाचन अधिकृत, 1-1 जना सहायक निर्वाचन अधिकृत र कर्मचारी समेत खटाइएको थियो। विद्यालयबाट सुरक्षाको तालिम लिएका एनसीसी समूहले निर्वाचनमा सुरक्षाको व्यवस्था मिलाएका थिए। विद्यालयले यो हप्ताभर कक्षा कक्षामा मतदान शिक्षा लागू गरेको थियो। शिक्षकहरूले विद्यार्थीहरूलाई मतदान गर्ने प्रक्रियाका बारेमा जानकारी गराएका थिए भने उम्मेद्वारहरूलाई निर्वाचन प्रक्रियाको बारेमा जानकारी गराइएको शिक्षक केशव अर्यालले जानकारी दिनुभएको छ। उम्मेद्वारहरूले एक हप्तादेखि इन्टरभलको समयमा प्रचार प्रसार र भोट समेत मागेका थिए। विद्यालयले शुक्रबार बिहान 11:30 बजेबाट निर्वाचन आचार संहिता लागू गरेको आचार्यले बताउनुभयो।
पाल्पा जिल्लाको माथागढी गाउँपालिकाले कृषकलाई उन्नत जातका बाख्रा वितरण गरेको छ।
बाख्रा पालन व्यवसाय गरेर आयार्जन बढाउन गाउँपालिकाको आर्थिक वर्ष 2075-76 को 9 लाख बजेटबाट वडा नम्बर 7 रहबासका कृषकलाई बाख्रा वितरण गरिएको हो। गाउँपालिकाले 80 बोयर र जमुना पारिजातको बोका र माउ वितरण गरेको जनाएको छ। साथै खोर सुधार सामग्री, औषधि र विभिन्न सामग्री समेत प्रदान गरिएको छ। धनुवा कृषक समूहमा आबद्ध कृषकलाई आय आर्जन बढाई आत्मनिर्भर बनाउन बाख्रा वितरण गरेपछि कृषकमा उत्साह बढेको उल्लेख गरिएको छ। परम्परागत तरिकाले स्थानीय जातको बाख्रा पालन व्यवसाय गर्दा मेहनत अनुसार कृषकले आर्थिक लाभ लिन नसकेको गाउँपालिकाका अध्यक्ष सन्तोष थापा मगरले बताउनु भएको छ। उन्नत जातका बाख्रा वितरणसँगै आधुनिक तरिकाले बाख्रा पालन प्रविधि सम्बन्धी तालिम, जुका माटेको औषधि, विभिन्न सामग्री वितरण गरेका छौँ, उहाँले भन्नुभएको छ। ग्रामीण क्षेत्र रहेकाले घाँसपात र चरनको पर्याप्त सुविधा हुँदा आधुनिक तरिकाले बाख्रा पालन व्यवसाय गरेर कृषकले आर्थिक लाभ लिन सकुन् भनेर बाख्रा वितरण गरिएको थापाले बताउनुभयो। गाउँपालिका 7 का अध्यक्ष जङ्ग बहादुर थापाले भौगोलिक क्षेत्र, हावापानीले यो क्षेत्र बाख्रा पालनका लागि उपयुक्त रहेकाले व्यावसायिक तवरबाट बाख्रा पाल्न आग्रह गर्नुभएको छ।
वैदेशिक रोजगारीको बहानामा अवैध रूपमा तेस्रो मुलुक लैजान लागि 23 जना नेपाली चेलीको उद्धार गरिएको छ।
भारतको उत्तरी राज्य मिजोरमबाट आज उनीहरूको उद्धार गरिएको हो। भारतीय सरकारको सहयोगमा उद्धार गरिएका ती नेपाली चेलीहरूलाई बिहान 10:30 बजे काँकडभिट्टा ल्याएर माइती नेपालको पूर्वाञ्चल क्षेत्रीय कार्यालयमा राखिएको झापाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जानकारी दिनुभयो। म्यानमारसँग भारतको सीमा जोडिएको मिजोरममा स्थित चम्फीबाट ती महिलालाई उद्धार गरिएको हो। केही महिना अघि म्यानमारसँग सीमा जोडिएको मणिपुरको मोरेबाट पनि 178 नेपालीलाई उद्धार गरिएर नेपाल ल्याइएको हो। मानव बेचबिखनमा संलग्न दाहालले पछिल्लो समय वैदेशिक रोजगारीका बहानामा नेपालीलाई भारतको मिजोरम, नागाल्यान्ड लगायत मणिपुरबाट म्यानमार हुँदै खाडी र दक्षिण पूर्वी एसियाली मुलुक लैजाने गरेको बताइएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव कृष्णप्रसाद भूषालका अनुसार उद्धार गरेर ल्याइएका महिलालाई माइती नेपालमा राखेर उनीहरूलाई कसरी दलालले म्यानमार सीमाको पुर्याएका भनी सोधखोज भइरहेको पनि जानकारी दिनुभएको छ।
प्युठान नगरपालिका वडा नम्बर 7 टिकुरी बस पार्क नजिकै रहेको तोरण अटोमोबाइल्स प्रालीमा आगो लाग्दा 37 लाख बराबरको क्षति भएको छ।
राति करिब 8:30 बजेको समयमा प्युठान नगरपालिका वडा नम्बर 3 का चन्द्रमान श्रेष्ठले सञ्चालनमा ल्याएको प्रालीमा आग लागि भएको अस्थायी प्रहरी पोस्ट बागदुलाले जानकारी दिएको छ। प्रालीमा आगो कसैले लगाइदिएको हुन सक्ने आशंका स्थानीयहरूले गरेका छन्। स्थानीयहरूले बताए अनुसार आगो चारैतिरबाट बाहिर लागेकाले कसैले लगाएको हुन सक्ने आशंका गरिएको सञ्चालक चन्द्रमान श्रेष्ठले जानकारी दिनुभएको छ। प्रालीमा सञ्चालक श्रेष्ठले प्युठान नगरपालिका 4 जुम्रीमा सञ्चालनमा ल्याएको व्यवसाय शाखाको रूपमा 5 महिना पहिलेदेखि टिप्परलाई मध्यनजर गर्दै टिकुरीमा सञ्चालन गरेको बताउनु भएको छ। आगलागी हुँदा सञ्चालनमा ल्याएको टहरो, मोबिल, गियर, ग्रिज लगायत गाडी मर्मतका सम्पूर्ण सामग्रीहरू जलेर नष्ट भएको सञ्चालक श्रेष्ठले बताउनु भएको छ। आगलागीमा 37,00,750 बराबरको सामग्री नष्ट भएको प्रहरी सहायक निरीक्षक खत्रीले जानकारी दिनुभएको छ। आगो कसरी लागेको र कसले लगाएको अनुसन्धान भइरहेको अस्थायी प्रहरी पोस्ट बागदुलाका इन्चार्ज प्रहरी सहायक निरीक्षक मोहन खत्रीले जानकारी दिनुभएको छ। आगो प्रहरी स्थानीयहरूले नियन्त्रणमा लिएका हुन्।
प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले स्थानीय तहको पहलबाटै बुटवल क्षेत्रमा सञ्चालित ई रिक्साहरूको व्यवस्थापन गरिने बताउनु भएको छ।
प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवलमा ई रिक्साको व्यवस्थापनमा सरकारले चासो नदेखाएको भन्दै छर्को आलोचना भइरहेका बेला मन्त्री केसीको यस्तो भनाइ आएको हो। विद्युतबाट चल्ने ई रिक्सालाई सुरुवातमा प्रश्रय दिए पनि बिना दर्ता बिना लाइसेन्स सञ्चालन हुन थालेपछि ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको हो। हरियाली यातायात प्रणाली बुटवल रूपन्देहीको साधारण सभा तथा प्रथम अधिवेशनमा बोल्दै मन्त्री केसीले बुटवल उपमहानगरपालिकासँग सहकार्य गरेर ई रिक्सा व्यवस्थापन गरिने बताउनु भएको छ। प्रदेश सरकारले पनि यातायात ऐन बनाउँदैछ। मन्त्री केसीले भन्नुभएको छ। ई रिक्साको दर्ता, नियमन र व्यवस्थापनको पाटो स्थानीय तहलाई रहेको छ। मन्त्री केसीले थप्नुभयो, अटो रिक्सा धेरै हुँदा व्यवस्थापनमा कठिनाई भइरहेकोले यो समस्या भएको हो, त्यसलाई मैले रियलाइज गरेको छु। बजार क्षेत्रमा मानिसहरूको चाप बढेसँगै रिक्सा पनि धेरै थपिँदा समस्या आएको हो। ई रिक्साको व्यवस्थापन प्रदेशसँग भन्दा स्थानीय तहसँग बढी सहकार्य गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख दिलबहादुर मल्लले ई रिक्सा चालकहरूलाई इमान्दार बन्नुपर्नेमा जोड दिनुभएको छ। हरियाली यातायातका अध्यक्ष कृष्णप्रसाद तिवारीले 2073 असार मसान्तसम्म बुटवल नगरपालिकामा सूचीकृत भएका 1018 ई रिक्सालाई पहिलो चरणमा व्यवस्थापन गरिनुपर्ने बताउनु भएको छ।
प्रहरी प्रशासनलाई चुनौती दिँदै रौतहट स्थित अज्ञात समूहले स्काभेटरमा आगजनी गरेको छ।
रौतहटको मध्यमार्ग गरुडा नगरपालिका लक्ष्मीपुर गाउँ छेउमा अज्ञात समूहद्वारा सडक डिभिजन कार्यालयको स्काभेटरमा गरेको आगजानीको दोषी पक्राउ नगर्दै पुनः अर्को स्काभेटरमा आगजानी भएको हो। सडक निर्माणमा स्थानीय र निर्माण कम्पनीका मानिसहरूबीच विवाद हुँदा राति गजुरा नगरपालिका 6 खतबैया टोल छेउमा रहेको स्काभेटरमा अज्ञात समूहले आगजानी गरेको हो। सहरी विकास मन्त्रालय अन्तर्गत सहरी पूर्वाधार निर्माणमा रमन सगरमाथा सगुन जेबी कन्स्ट्रक्सनद्वारा गजुरा 6 खतबिहा स्थित सडक निर्माण भइरहेको थियो। निर्माणको क्रममा केही स्थानीय र ठेकदार कम्पनीका मानिससँग विवाद समेत भएको थियो। विवादपछि खतबिहा गाउँ छेउमा रोकेर राखिएको निर्माण कम्पनीको स्काभेटरमा मध्यरातमा अज्ञात समूहले आगजनी गरेको प्रहरीले जनाएको छ। आगजनीबाट स्काभेटरको अधिकांश भाग जलिसकेको प्रहरीले जनाएको छ। घटनाबारे छानबिन भइरहेको जिल्ला प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीले जानकारी दिनुभएको छ।
पुनर्वास नगरपालिका 1 भकुण्डामा 6,06,313 रुपैयाँको लागतमा राणाथारू सङ्ग्रहालयको भवन निर्माणको काम सुरु भएको छ।
पर्यटन विभागको सहयोगमा निर्माण भइरहेका राणा थारू सङ्ग्रहालय भवन निर्माणको कार्य ड्रागन BNCJB Kathmandu नामक निर्माण कम्पनीले गरिरहेको छ। सङ्ग्रहालयका लागि 5वटा भवन, पर्खाल र मन्दिर निर्माण भइरहेको निर्माण कम्पनीका नरेश कार्कीले बताउनु भएको छ। भवन निर्माणको कार्य 70% पूरा भएको छ। 2 वर्ष अघिदेखि निर्माण थालिएको सङ्ग्रहालय भवन निर्माणको कार्य विक्रम सम्वत 2077 को असार मसान्तभित्र सम्पन्न गर्नुपर्ने लक्ष्य निर्धारण समेत गरिएको छ। सङ्ग्रहालयमा राणा थारू समुदायका झल्किने संस्कृति, पहिरन, गहना, दैनिक प्रयोग हुने परम्परागत माटा, काठका धातुका वस्तुहरू, कृषिमा प्रयोग हुने परम्परागत सामग्री, माछा मार्न प्रयोग गरिने सामग्री, रहन सहन बारेका वस्तुहरू राखिने भएका छन्। निर्माणाधीन राणा थारू सङ्ग्रहालय 3 बिघा क्षेत्रफलमा फैलिएको छ। सङ्ग्रहालय स्थापना भएपछि त्यस क्षेत्रका बासिन्दाको आर्थिक अवस्थामा सुधार हुने अपेक्षा गरिएको छ। स्थानीय बासिन्दाले राणा थारू सङ्ग्रहालय निर्माणको कार्य अगाडि बढे झैँ गरी यस क्षेत्रमा आन्तरिक र बाह्य पर्यटक भित्र्याउनका लागि सडकको बिग्रदो अवस्थामा सुधार ल्याउन माग गर्नुभएको छ। हिउँदमा कच्ची सडकमा धुलो उडेर सवारी साधन गुडाउन निकै समस्या रहेको स्थानीय दिनेश राणाले बताउनु भएको छ। वर्षातमा सडक हिलामे हुने भएकाले सवारी साधन गुडाउन त परको कुरा, हिँड्न मुस्किल हुने गरेको छ, उहाँले भन्नुभएको छ। पुनर्वास नगरपालिकाले सङ्ग्रहालयसम्म पुग्ने सडकको स्तरोन्नतिका लागि आगामी आर्थिक वर्षमा कार्य अगाडि बढाइने जनाएको छ। नजिकैको बेलौरी नगरपालिकाले समेत सडकको स्तरोन्नतिका लागि सडकमा ग्राभेल राख्ने कार्य सुरु गरेको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पोलिट ब्युरो सदस्य टुङ्गो लगाएको छ।
तत्कालीन एमाले र माओवादीको कोटामा पर्नुभएका सदस्यहरूको नाम टुङ्गो लागे पनि औपचारिक घोषणा भने सचिवालय बैठकपछि गर्ने तयारी रहेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपालका नेतासँग छलफल गरेपछि पोलिट ब्युरो गठनको सहमति भएको हो। ओली स्वदेश फर्किएपछि सचिवालय बैठक बसेर औपचारिक रूपमा पोलिट ब्युरो सदस्यहरूको नाम पारित गर्ने तयारी रहेको छ। प्रधानमन्त्री ओली फर्किएपछि बस्ने बैठकमा कार्यविभाजन, पोलिट ब्युरो र जनवर्गीय संगठन एकीकरणको प्रस्ताव पारित हुने नेताहरूले बताउँदै आउनु भएको छ। प्रदेश कमिटिका अध्यक्ष र सचिवलाई पोलिट ब्युरो सदस्य बनाउने प्रस्तावमा सहमति नजुटेपछि मापदण्डमा पर्ने मात्रै पोलिट ब्युरो सदस्य हुने भएको छ। तर केही नेताले प्रदेश कमिटी अध्यक्ष र सचिवलाई स्वतः पोलिट ब्युरोमा नपार्दा संगठन सञ्चालनमा समस्या हुने तर्क पनि गरिरहेका छन्। साबिक एमालेबाट तत्कालीन पोलिट ब्युरोका 59 जना सदस्य बाहेक 23 जना नयाँ थपिने भएको उल्लेख गरिएको छ। दुई पटकभन्दा बढी केन्द्रीय सदस्य भइसकेका र पाँचौं महाधिवेशनमै केन्द्रीय सदस्य भए पनि हालसम्म पोलिट ब्युरोमा नपुगेका मध्येबाट ल्याउने सहमति नेताहरूबीच भएको छ। यसअघि पोलिट ब्युरो सदस्य भएका तर नवौं महाधिवेशनमा हारेकाहरू पनि सो मापदण्डमा परेको उल्लेख गरिएको छ। पूर्व माओवादीबाट 62 जना पोलिट ब्युरो सदस्यमध्ये हाल स्थायी कमिटी तथा सचिवालयमा रहेका 19 जना स्वतः पर्ने उल्लेख गरिएको छ। अरू तत्कालीन 99 सदस्य सचिवालयभित्र छानिने भएको उल्लेख गरिएको छ। नेकपाको पोलिट ब्युरो केन्द्रीय समितिको 1/3 हुने गरी 147 सदस्य हुने बताइएको छ।
प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले मृत्यु संस्कारलाई समय सापेक्ष बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ।
मृत्यु संस्करणको बारेमा पछिल्लो समय बहस चलिरहेका बेला उहाँले बदलिँदो समयसँगै मृत्यु संस्कारलाई पनि रूपान्तरण गर्न नसकिए त्यसप्रतिको विश्वास गुम्ने विचार व्यक्त गर्नुभएको छ। तत्कालीन नेकपा एमाले स्कुल विभागका केन्द्रीय सदस्य बद्री खनालकी आमा कमलादेवी खनालको सातौं दिनको पुण्यतिथिमा नेपाल कम्युनिस्ट पार्टी नेकपा बर्दघाट नगर कमिटिले आयोजना गरेको श्रद्धाञ्जली सभामा मुख्यमन्त्री पोखरेलले भन्नुभयो, पुरानो समयमा पीडा भुल्ने उपाय नहुँदा त्यसबेला एक किसिमको संस्कार निर्माण भएको थियो, त्यसलाई समय सापेक्ष रूपमा रूपान्तरण गर्दै लैजानुपर्छ। त्यसो गर्न नसकिए संस्कृतिप्रति नै विश्वास टुट्दै जाने र त्यसले समाज नै कमजोर हुन्छ। उहाँले संस्कृति बलियो भएमा मात्र समाज बलियो हुने भन्दै समय अनुसारको संस्कार र संस्कृति भएमा संरक्षण पनि हुने र राष्ट्रलाई पनि सबल बनाउन सकिने बताउनु भएको छ। भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले कमलादेवी खनालको निधनले पार्टी र कम्युनिस्ट आन्दोलनलाई नै अतुलनीय क्षति पुगेको बताउनु भएको छ। त्यस अवसरमा परिवारका तर्फबाट स्वर्गीय कमलादेवीका छोरा बद्री खनालले उहाँको योगदान र जीवनीबारे प्रकाश पार्नु भएको थियो।
अन्त्यमा एक प्याराफिट सम्बन्धी चर्चा। इटहरीको रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरको VIP प्याराफिट बन्ने भएको छ।
3500 दर्शक क्षमताको 3 तले प्याराफिट निर्माण कार्यको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले शिलान्यास गर्नुभएको छ। विष्टले कार्यकाल सकिँदै लाग्दा पनि आफ्नो गृहनगर इटहरीमा 25 करोडको VIP प्याराफिट निर्माणको योजना भित्र्याउनु भएको हो। आगामी माघ महिनाभित्र निर्माण सम्पन्न गरिने लक्ष्य रहेको प्याराफिट निर्माण युद्धस्तरमा अघि बढ्ने विष्टले दावी गर्नुभएको छ। इटहरी रङ्गशालाभित्र आउटडोर र इन्डोरका विभिन्न खेलका एक दर्जनभन्दा बढी प्रतियोगिता एकैपल्ट आयोजना गर्न मिल्ने गरी भौतिक पूर्वाधार निर्माणको योजना भित्राइसकेको विष्टले बाँकी 4 खेलका लागि पनि संरचना निर्माण छिट्टै सुरु हुने बताउनु भएको छ। हरेक पल्ट गृहनगर जाँदा कुनै न कुनै खेलकुदका संरचना शिलान्यास गर्ने गर्नुभएका विष्टले यसअघि रङ्गशालामा तेक्वान्दो भवन, ब्याडमिन्टन कोर्ट, भलिबल एकाडेमी, उसु कराते भवन, टेबल टेनिस लगायतका खेलकुदका पूर्वाधार निर्माणमा करोडौंको योजना भित्राइसक्नु भएको छ। विष्टले झापाको दमक स्थित लखनपुरमा 16 अर्बको लागतमा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको काम पनि थाल्ने जानकारी दिनुभएको छ। विष्टको कार्यकाल आगामी असारमा सकिँदैछ। शिलान्यास कार्यक्रममा इटहरी उपमहानगरपालिकाका नगर प्रमुख द्वारिका लाल चौधरीले नगरपालिकाले खेलकुदमा बजेट छुट्याउन नसकेको अवस्था रहेकोमा राष्ट्रिय खेलकुद परिषदले विभिन्न योजना भित्र्याएर ठूलो काम गरेको बताउनु भएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। अर्जुन आवासीय माविमा नमुना मतदान, निर्वाचन मार्फत क्याप्टेन छनौट। कृषकलाई उन्नत जातका बाख्रा वितरण, व्यावसायिक तवरबाट बाख्रा पाल्न आग्रह। भारतबाट 23 नेपाली चेलीको उद्धार, थप अनुसन्धान जारी। र इटहरी रङ्गशालामा बन्ने भयो 25 करोडको VIP प्याराफिट। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ, तबसम्म हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।